दर्शकवृन्द नमस्कार। कचहरी टिभीमा यहाँहरूलाई स्वागत छ। हामी हरेक श्रृङ्खलामा दर्शकहरूलाई तथ्यपरक सूचना, जानकारी र विश्लेषण पस्कँदै आएका छौँ। आजको श्रृङ्खलामा हामी बहुचर्चित निजगढ विमानस्थलका बारेमा नयाँ जानकारी लिएर आएका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। लामो समयदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ गुरुयोजना तयार भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले निजगढ विमानस्थल 5 चरणमा निर्माण गर्ने गरी 50 वर्षको गुरुयोजना तयार पारेको हो। सन् 2080 सम्म 4वटा धावन मार्ग, 10,000 वर्गफिटको टर्मिनल र वार्षिक 15 करोड यात्रु ह्यान्डलिङ क्षमताको बनाइने लक्ष्य राखिएको छ। पहिलो चरणमा 4500 मिटर लामो र 60 मिटर चौडाइको धावन मार्ग प्रस्ताव गरिएको निजगढ विमानस्थल सरकार आफैले बनाउने गरी गुरुयोजना तयार गरिएको क्यानले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 3000 मिटर लामो छ भने गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग क्रमशः 3000 र 2500 मिटर लामो छ। निजगढमा पहिलो चरणमै विश्वका ठूला प्यासेन्जर तथा कार्गो विमानहरू अवतरण हुने क्यानले जनाएको छ। निजगढको पहिलो फेज सन् 2024मा निर्माण सुरु गरेर सन् 2029 सम्म सम्पन्न गरी सन् 2030बाट सञ्चालन गरिने लक्ष्य राखिएको छ। पहिलो फेज निर्माण गर्न करिब 2 खर्ब 3 अर्ब लाग्ने गुरुयोजनामा उल्लेख छ। यसअघिको गुरुयोजनामा पहिलो फेजको काममा 1 खर्ब 20 अर्ब लाग्ने अनुमान थियो। त्यसमा वार्षिक 20 अर्ब रुपैयाँका दरले बजेट विनियोजन गरी सरकार आफैले विमानस्थल बनाउने तयारी गरेको थियो। तर अहिले पहिलो फेजमा करिब 80 अर्ब रुपैयाँभन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। वास्तविक लागत भने विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएपछि मात्र यकिन हुनेछ। क्यानले तयार पारेको गुरुयोजनामा निजगढ विमानस्थलको पहिलो, दोस्रो र तेस्रो चरणको निर्माणमा 4.46 बिलियन डलर अर्थात् 5 खर्ब 28 अर्ब 70 करोड लगानी हुने अनुमान गरिएको छ। करिब 2 खर्ब लगानी हुने पहिलो चरणको निर्माणमा 40% लगानी क्यान आफैले जुटाउने, 30% लगानी निजी क्षेत्रको इक्विटी र बाँकी 30% लगानी वैदेशिक ऋणबाट ल्याउने मोडालिटी गुरुयोजनामा समावेश छ। निर्माण सुरु गरेको 5 वर्षमा सम्पन्न गर्ने गरी पहिलो वर्ष 10%, दोस्रो वर्ष 20%, तेस्रो वर्ष 30%, चौथो वर्ष 30% र पाँचौं वर्ष 10% लगानी गर्ने प्रस्ताव गरिएको छ। क्यानले तयार पारेको गुरुयोजना अनुसार निजगढ विमानस्थलमा पहिलो चरणमा यात्रु ह्यान्डलिङ क्षमता प्रति वर्ष 90 लाख हुनेछ। पहिलो फेजले सन् 2040 सम्मको एयर ट्राफिक धान्न सक्ने अनुमान गरिएको छ। यस्तै अन्तिम अर्थात् पाँचौं चरण सन् 2080 सम्मको निर्माण सम्पन्न भएपछि यात्रु ह्यान्डलिङ क्षमता प्रति वर्ष 15 करोड हुनेछ। पाँचौं चरणमा 4वटा धावन मार्ग, 200 जहाज पार्किङ गर्न मिल्ने एप्रोन, 10 लाख स्क्वायर मिटरका टर्मिनल भवनहरू हुनेछन्। 2078 चैत 17मा प्रधानमन्त्री शेरबहादुर देउबाको अध्यक्षतामा बसेको लगानी बोर्डको 50औं बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना विकास तथा लगानीको ढाँचाको विषयमा विस्तृत अध्ययन गरी बोर्ड समक्ष प्रतिवेदन पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा अध्ययन समिति समेत गठन गरेको छ। पहिलो चरणमा बनाउने भनिएको 4500 मिटर लामो एउटा धावन मार्ग र 1 लाख वर्गमिटरको टर्मिनल भवनबाट 90 लाख यात्रुको मुभमेन्ट ह्यान्डलिङ गर्न सकिने प्रस्ताव छ। 2वटा ट्याक्सीवे, 30वटा जहाज पार्किङ क्षेत्र, 15 जहाज अटाउने सहायक स्ट्यान्ड पनि निर्माण गरिनेछ। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले प्रदान गरेको मापदण्ड र दिशानिर्देश अनुसार 1 लाख वर्गमिटरको टर्मिनल भवनमा पिक आवरमा झन्डै 3500 यात्रुलाई सेवा दिन सकिने उल्लेख छ। निजगढ विमानस्थलको पहिलो फेजले करिब 75 लाख वर्गमिटर क्षेत्रफल ओगट्ने प्रस्ताव गरिएको छ। कार्गो एरिया 60,000 वर्गमिटर र एप्रोन एरिया 7,50,000 वर्गमिटरको हुनेछ। एउटा air traffic control ATC tower हुनेछ। पहिलो फेजमा प्रतिवर्ष 90 लाख यात्रु बोक्न 85,500 जहाजको मुभमेन्ट ह्यान्डलिङ गर्न सकिने क्यानले जनाएको छ। अहिले नेपालमा ठूला जहाज अवतरण गर्न अन्तर्राष्ट्रिय विमानस्थल छैन। गुरु योजनामा निजगढको दोस्रो चरणको अवधि सन् 2040 देखि सन् 2050 सम्म प्रस्ताव गरिएको छ। दोस्रो चरणमा दुईवटा रनवे, ट्याक्सीवे, 1 लाख स्क्वायर मिटरको दोस्रो टर्मिनल भवन निर्माण गरिने उल्लेख छ। दुईवटा धावन मार्ग र दुईवटा टर्मिनल भवनबाट 2 करोड 10 लाख यात्रुलाई सेवा दिन सकिने प्रक्षेपण छ। तेस्रो चरण 2050 देखि 2060 मा नयाँ रनवे निर्माण नहुने गुरुयोजनामा उल्लेख छ। यो चरणमा 100 जहाज अटाउने पार्किङ र 30 जहाज अटाउने अस्थायी पार्किङ निर्माण गर्ने प्रस्ताव छ। 3,50,000 वर्ग मिटरका 3वटा टर्मिनल भवनबाट वार्षिक 4 करोड 50 लाख यात्रुलाई सेवा दिन सकिने प्रक्षेपण गरिएको छ। चौथो चरण 2060-2070 मा वार्षिक 9 करोड यात्रु ह्यान्डलिङ गर्ने पूर्वाधार निर्माणको प्रस्ताव छ। यो चरणमा रनवे 3वटा, ट्याक्सीवे, 3,50,000 स्क्वायर मिटरको नयाँ टर्मिनल भवन, 160 जहाज पार्किङ, 60 जहाजलाई अस्थायी पार्किङ बनाउने गुरुयोजनामा उल्लेख छ। पिक आवरमा 20,000 यात्रुले सेवा पाउन सक्नेछन्। यस्तै पाँचौं चरण 2070-2080 मा 200 जहाज अटाउने एप्रोन, 4वटा धावन मार्गबाट वार्षिक 15 करोड यात्रुलाई सेवा र पिक आवरमा 30,000 यात्रुले सेवा पाउन सक्नेछन्। धन्यवाद।